सत्तारूढ दल रासपा महाधिवेशन तयारीमा जुट्यो। आगामी 5 महिनामा महाधिवेशन सम्पन्न गर्ने तयारी। अधिवेशनको निर्णयसँगै रासपाभित्र शक्ति संघर्ष सुरु। मतदाताको अपार विश्वास पाएर गठन भएको बालेन्द्र सरकारले क्रमश विश्वास गुमाउँदै एकपछि अर्को मन्त्री विवादमा गृहमन्त्री गुरुङले दिए राजीनामा। सुशासन र पारदर्शिता नारामै सीमित। सांसदहरूलाई रातो पासपोर्ट दिन विद्यमान कानून परिमार्जनको तयारी। कानूनी जटिलता हटाउन सभामुखको उपस्थितिमा राजनीतिक दलहरूबीच छलफल। इरानी सैन्य शक्ति अझै बलियो रहेको अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर शाखाको रिपोर्ट। अमेरिकी नेतृत्वको इरानको शक्ति उल्लेखनीय रूपमा कमजोर भएको दावीमाथि प्रश्न। र भारतमा हुने साफ महिला च्याम्पियनसिपमा नेपालको समूहमा श्रीलङ्का र भुटान, डिफेन्डिङ च्याम्पियन बङ्गलादेश र भारत अर्को समूहमा खेल मे 25 देखि जुन 6 सम्म हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महाधिवेशनको तयारीमा लागेको छ। 2079मा रवि लामिछानेको नेतृत्वमा स्थापना भएको रासपाले यति बेला शक्तिशाली सरकारको नेतृत्व गरिरहेको छ। यही बेला रासपाले महाधिवेशन मार्फत पहिलो पटक अनुमोदित हुन चाहेको हो। अभिषेक सुनारको रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा महाधिवेशनको तयारीमा जुटेको छ। पार्टी स्थापनाको करिब 4 वर्ष पुग्नै लाग्दा रासोपा महाधिवेशन गर्नतर्फ लागेको हो। आगामी 5 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने रासोपाको तयारी छ। 2079 को निर्वाचनमा 20 र उपनिर्वाचनमा 1 गरी 21 सांसद सहित चौथो शक्तिको रूपमा स्थापित भएको रासोपा फागुन 21 को निर्वाचनबाट भने पहिलो शक्ति बन्न सफल भयो। नागरिकले रासोपालाई यति धेरै विश्वास गरे कि झन्डै 2/3 मत दिएर सरकारमा पठाए। यतिबेला रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रासोपाको एकल शक्तिशाली सरकार छ। यही बेला अब रासोपाले महाधिवेशन मार्फत पार्टी सदस्यहरूबाट अनुमोदित हुन चाहेको छ। रासोपाको संरचना महाधिवेशन मार्फत कार्यकर्ताहरूबाट पहिलो पटक अनुमोदित हुन लागेको हो। जिल्ला अधिवेशन हुँदै महाधिवेशनको तयारीमा लागेको रासोपा बलियो जनमत पाए पनि साङ्गठनिक हिसाबले अझै कमजोर देखिएको छ। पछिल्लो समय विभिन्न पार्टीहरूसँगको एकतापछि सङ्गठनात्मक बल थपिँदै गए पनि हालसम्म व्यवस्थित हुन सकेको छैन। विद्यमान सङ्गठनलाई व्यवस्थित गर्दै महाधिवेशन सम्पन्न गर्न रासोपाका लागि चुनौतीपूर्ण देखिएको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले आगामी 15 वैशाखदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेसँगै रासोपाभित्र शक्ति सङ्घर्ष सुरु हुन थालिसकेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनका बीचमा आगामी दिनमा हुन सक्ने शक्ति सङ्घर्षले पार्टीको भावी गोरेटो र भविष्य निर्धारण गर्ने विश्लेषण भइरहेको छ। यस्तो छ रासोपाको नालीबेली। चर्चित सञ्चारकर्मीको छवि बनाएका रवि लामिछानेको नेतृत्वमा 7 असार 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा भएको थियो। आफूसँगै सञ्चारकर्ममा रहेका साथीहरू, शुभचिन्तक र सहयोगीहरू जम्मा गरेर उनले राजनीतिमा आउने आफ्नो सपनालाई साकार पारेका थिए। रासोपा 17 असार 2079मा निर्वाचन आयोगमा दर्ता भएको थियो। रासोपाको स्थापनाको 6 महिनामै 4 मङ्सिर 2079मा भएको प्रतिनिधि सभा चुनावमा रासोपाले 20 सिट ल्याएर चौथो दलको हैसियत बनायो। तनहुँ 1मा भएको उपनिर्वाचनमा रासोपाका स्वर्णिम वागले विजयी भएर प्रतिनिधि सभामा 21 सिट कायम गरेको थियो। 10 पुस 2079मा एमाले माओवादी केन्द्रको गठबन्धन सरकारमा 11 पुसमा सभापति लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी लिएर सरकारमा गए। तर उनको नेपाली नागरिकतामाथि प्रश्न उठेपछि सर्वोच्च अदालतमा दायर भएको रिटको सुनवाई गर्दै 13 माघमा सर्वोच्च अदालतले उनलाई सांसद र मन्त्री पदमा अयोग्य ठहर गर्यो। पार्टीको सभापति र साधारण सदस्य पनि रहेनन्। तत्कालै उनले नेपाली नागरिकताको प्रतिलिपि त लिए, तर गैर सांसद बनेका उनलाई पुनः मन्त्री बन्ने चाहनामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले साथ दिएनन्। रासोपा 22 माघमा सरकारबाट बाहिरियो। यही बीचमा दाहालले काङ्ग्रेससँग गठबन्धन सरकार बनाएका थिए। सो गठबन्धन तोडेर पुनः एमालेसँग गठबन्धन सरकार बनाएपछि 21 फागुन 2080मा पुनः रासोपा सरकारमा सहभागी भएको थियो।
17 असार 2081मा दाहाल नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमाले सरकार बनाउने सहमति बनेसँगै 31 असार 2081मा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि रासोपा स्वतः सरकारबाट बाहिरियो। काङ्ग्रेस एमाले गठबन्धन सरकारले रविलाई सहकारी ठगीका लागि संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै 2 कार्तिक 2081मा पक्राउ गर्यो। त्यसयता उनी पटक पटक प्रहरी हिरासत र पूर्वपक्षका लागि थुनामा परे। यसपछि रासोपाले सदन र सडक सङ्घर्ष निरन्तर गरिरह्यो। रासोपाको मुख्य एजेन्डा नै सभापतिमाथि तत्कालीन सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै उनलाई रिहा गर्नु थियो। राजनीतिक प्रतिशोध विरुद्ध भनेर देश विदेशमा हस्ताक्षर अभियान नै सञ्चालन भयो। 40 लाखभन्दा बढीले हस्ताक्षर मार्फत ऐक्यबद्धता जनाएको दावी रासोपाले गरेको थियो। यसरी नेतृत्व नै कारागारमा भएपछि रासोपाको सङ्गठनात्मक अवस्था भद्रगोल भयो। कुनै राजनीतिक तथा सङ्गठनात्मक विस्तारको काम अगाडि बढ्न सकेन। पार्टीले अस्तित्व रक्षाका लागि सङ्घर्ष गर्नु पर्यो। सभापति लामिछानेमाथि अहिले पनि सहकारी ठगी, सङ्गठित अपराध लगायतको मुद्दा देशका विभिन्न अदालतमा चलिरहेको छ। पछिल्लो पटक गत 4 पुस 2082मा धरोटीमा कारागार मुक्त भएसँगै पार्टी रफ्तारमा अघि बढेको छ। पार्टीलाई व्यवस्थित गर्न भन्दै अधिवेशन सुरु गर्न लागि हो।
नयाँ वर्षसँगै सरकारले देशभर अतिक्रमण हटाउने र सहर व्यवस्थित बनाउने अभियानलाई तीव्र बनाएको छ। तर डोजर र नगर प्रहरी सहितको यो अभियानले अतिक्रमण मात्र हटाएको छैन, गरिब सुकुम्बासी र साना व्यवसायीको पीडा, आँसु र आक्रोश पनि बाहिर ल्याएको छ। बुटवलदेखि काठमाडौँ उपत्यकासम्म महिला, बालबालिका र ज्येष्ठ नागरिकमाथि भएको कठोर व्यवहारका दृश्य सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। एकातिर सरकार सहरलाई सफा र व्यवस्थित बनाउने दावी गरिरहेको छ भने अर्कोतर्फ घर र जीविकोपार्जन गुमाएका स्थानीयले राज्यको शैलीमाथि प्रश्न उठाइरहेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
देशमा अहिले बालेन राज सुरु भएको छ, अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सत्ताले देश चलाइरहेको छ। यी तिनै बालेन हुन् जसलाई जनताले देश बनाउने एकमात्र विकल्प ठानेका थिए। त्यसैले रासोपाले पनि यही बालेनको अनुहार देखाएर 182 सिट जित्यो। त्यसैले अहिले देशमा जे जे भइरहेको छ त्यो 2/3 नजिकको बहुमत प्राप्त एकदलीय सरकारले नै गरिरहेको छ। यस्तोमा नयाँ वर्षको सुरुवातसँगै व्यवस्थित सहर बनाउने भन्दै बालेन सरकारले अतिक्रमण हटाउने भन्दै सडकमा डोजर निकाल्यो। यसरी निस्किएको डोजरले अतिक्रमण त हटायो, तर सँगसँगै गरिबमा निराशा, आँसु र आक्रोश बाहिर ल्यायो। किनभने अहिले यही बालेन सरकार सुकुम्बासी र सडक अतिक्रमण हटाउने अनि व्यवस्थित गराउने अभियानमा निर्मम बन्दै गएको छ। सरकारले थालेको अभियानका क्रममा प्रहरी टोलीले महिला, ज्येष्ठ नागरिक, साना बालबालिका तथा सुत्केरी महिलालाई समेत लछार पछार पार्दै गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यो दृश्य बुटवलको हो, जहाँ नगर प्रहरीको टोलीले बुटवलमा सुकुम्बासी बस्तीमा रहेको आफ्नो टहरो जोगाउँदै गरेकी महिलालाई एउटा रुखमा हात पछाडि पारेर घाँटी न्याकेको देखिन्छ। यो दृश्यले सामाजिक सञ्जालमा आलोचना बटुलिरहेको छ। त्यस्तै अर्को सुत्केरी महिला आफ्नो दुधे बालक लिएर कहाँ जाउँ भन्दै रुँदै सरकारसँग याचना गरिरहेकी छिन्। उनी भन्छन्, यो सानो बच्चा लिएर म कहाँ जाउँ, अर्को पनि मेरो बच्चा छ, यिनीहरू लिएर म कहाँ जाउँ। त्यसैगरी अर्का दुई नाबालिग बालिकाहरू अभिभावक नहुँदाको अवस्थामा घर भत्काइँदा अतालिएका छन्। उनीहरू रुँदै गुहार माग्छन्, बुवा कहाँ हुनुहुन्छ, हामीलाई लिन आउनुहोस्। यी दृश्यहरू गरिब सुकुम्बासी बस्तीहरूबाट बाहिरिएका हुन्, जहाँ अतिक्रमण हटाउने नाममा सरकारले मानवता बिर्सेको छ। यति मात्र होइन, सडक विस्तारका क्रममा नगर प्रहरीले व्यवसायीहरूको सामान जफत गरेको पनि देखिएको छ र कैयौँ सामान सडकमै लथालिङ्ग छाडिएका छन्। भाँडाकुँडा, लत्ता कपडा, ब्याग जस्ता सामान नगर प्रहरीले जफत गरेको देखिन्छ, जसले सानो लगानीमा व्यवसाय गर्ने व्यापारीहरू आतंकित भएका छन्। स्थानीय सरकार गुण्डागर्दी शैलीमा आक्रमणमा उत्रिएको भन्दै व्यवसायीहरू आक्रोशित बनेका छन्। पसलेले पेटीमा राखेका सामानहरू उठाएर भित्र हाल्छु भन्दा पनि नगर प्रहरीले नमानेर सामान उठाएको भन्दै उनीहरूले दुःख व्यक्त गरेका छन्। केवल बुटवल मात्र होइन, अहिले सरकारले देशभर सडक अतिक्रमण हटाउने, सडक विस्तार गर्ने र अव्यवस्थित सुकुम्बासी बस्ती खाली गराउने अभियानलाई तीव्र बनाएको छ। यो अभियान अन्तर्गत नै विशेष गरी उपत्यका र प्रमुख सहरहरूमा व्यापक रूपमा अतिक्रमण हटाउने काम भइरहेको छ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ महानगरपालिकाले सडक पेटी र सार्वजनिक स्थानमा बनाएका टहरा तथा अस्थायी संरचना हटाएको छ। विशेष गरी न्यू रोड, असन, इन्द्रचोक लगायत भिडभाड हुने क्षेत्रहरूमा अतिक्रमण हटाउँदै पैदल यात्रीका लागि बाटो खुल्ला गराइएको छ। यस्तै ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिकामा पनि सडक मिचेर बनाइएका संरचनामाथि डोजर चलाइएका छन्। उपत्यका बाहिर पोखरा महानगरपालिकाले फेवाताल आसपासका अवैध संरचना हटाएको छ भने वीरगञ्जमा त सडक विस्तार गर्ने भन्दै डोजर चलाएर मानिसको घर र पसल नै भत्काइएको छ। तर यो क्रममा मानिसहरूमाथि धरपकड अनि घरभित्रै मानिस भएको अवस्थामा डोजर चलाइएको छ। त्यस्तै कैयौं पसलका सामान जफत गरिएका छन्। सो क्रममा नगर प्रहरीसँग व्यवसायीको धरपकड समेत भएको छ। यस्तोमा नगर प्रहरी आक्रामक शैलीमा उत्रिएको भन्दै विरोध भइरहेको छ। सामाजिक सञ्जालमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको समेत ख्याल नगरी राज्यले निर्ममता देखाउनु सही नभएको टिप्पणी भइरहेको छ। तर यता सरकार पक्षले भने सहरलाई सुन्दर र अनुशासित व्यावसायिक बस्ने सहर बनाउने उद्देश्यले अतिक्रमण हटाइएको दावी गरेको छ। कैयौं पटक सूचना प्रकाशित गरेर फुटपाथ खाली गर्न निर्देशन दिएको, सूचनासँगै माइकिङ गरेको भन्दै त्यसलाई अटेर गरेपछि बाध्य भएर आक्रामक शैली अपनाउनु परेको स्थानीय सरकारहरू बताउँछन्। अतिक्रमण हटाउन सुरुमा नरम शैली अपनाएको भए पनि अतिक्रमण नहटेको भन्दै पछि आवश्यकता अनुसार आक्रामक बन्नु परेको स्थानीय सरकारको गुनासो छ। यस्तोमा पटक पटकको सूचना अटेर गरेपछि अन्तिम विकल्पको रूपमा नगर प्रहरी नै लगाउनु परेको र सो क्रममा आफूहरू निर्मम देखिएको हुन सक्ने उनीहरू बताउँछन्। अझ कतिपय अवस्थामा स्थानीय व्यवसायी नै नगर प्रहरीमाथि जाइलाएकोले पनि नगर प्रहरी निर्मम बनेको स्थानीय सरकारहरूले स्पष्टीकरण दिएको छ। तर यसरी सरकारले व्यवस्थापन गर्न खोज्दा गरिब जनता भने मर्कामा परेका छन्। खाने घाँस र बस्ने बास नै उजाडिएपछि उनीहरूको बिचल्ली भएको छ। कतिपय व्यापारीको सामान समेत जफत गरेर लगेकाले उनीहरू पनि राज्यसँग दुखी बनेका छन्। तसर्थ जनताको भावनाको कदर गर्दै सरकारले विकल्प अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
जनताको अपार विश्वास पाएको बालेन सरकारले विश्वास गुमाउँदै गएको छ। मन्त्रीहरू एकपछि अर्को विवादमा मुछिँदै गएपछि नागरिक स्तरबाट आलोचना हुन थालेको छ। पुराना राजनीतिक दलप्रतिको वितृष्णा आम नागरिकले रासोपालाई मत दिएर पोखेका थिए, तर रासोपाबाट मन्त्री बनेकाहरू पनि विवाद रहित हुन सकेनन्। यसअघि तत्कालीन श्रम मन्त्री दीपक शाह, स्वास्थ्य मन्त्री निशा मेहताको विवाद सेलाउन नपाउँदै गृहमन्त्री सुदन गुरुङको बिचौलियासँगको कनेक्सन बाहिरिएपछि उनले राजीनामा दिएका छन्। अभिषेक सुनारको रिपोर्ट।
बालेन सरकारका मन्त्रीहरू एकपछि अर्को विवादमा मुछिएका छन्। पुराना राजनीतिक दलप्रति अविश्वास र असन्तुष्टि जनाउँदै आम मानिसले रासोपालाई अत्याधिक मत दिएर विजयी बनाएका थिए। पुराना राजनीतिक दलको शैलीको विरोध गर्दै उदाएको पार्टी भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वच्छ छविका होलान् भन्ने आम मानिसको विश्वास थियो। तर बालेन शाह नेतृत्वको यो सरकारका मन्त्रीहरू पनि विवादरहित हुन सकेका छैनन्। सरकार बनेको एक महिना नहुँदै तीनजना मन्त्रीहरू विवादमा तानिए। यसअघि श्रम मन्त्रीलाई त फिर्ता नै बोलाउनु परेको थियो। बिचौलियासँग कनेक्सन गरेको विवादमा मुछिएपछि गृहमन्त्री सुदन गुरुङले पनि राजीनामा दिएका छन्। बालेन सरकारमा रहेर 15 दिन पनि काम गर्न नपाई मन्त्री पद गुमाउनेमा दीपक शाह छन्। त्यस्तै स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराइएको छ। यी दुई मन्त्रीको विवाद सेलाउन नपाउँदै अर्का शक्तिशाली मन्त्री सुदन गुरुङ विवादमा मुछिएर राजीनामा दिन बाध्य बनेका हुन्। त्यसो त फेवाताल जग्गा प्रकरणमा पनि गुरुङ विवादमा तानिएका थिए, तर उक्त प्रकरण त्यत्तिकै सेलाएको थियो। सुदन गुरुङ गृहमन्त्री बने लगतै हाई प्रोफाइल पक्राउले चर्चामा आएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक र बिचौलिया दीपक भट्ट सहितका प्रभावशाली व्यक्ति र नेताहरूलाई पक्राउ गरेर सुदन आफै भने उनै बिचौलिया भट्टको साझेदार कम्पनीमा सेयर होल्डर रहेको भेटिएपछि पुनः विवादमा मुछिएका थिए। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका दीपक भट्ट केही साता पहिला पक्राउ परेका थिए। तर उनै भट्टसँग गुरुङको कनेक्सन भेटिएको बाहिरिएपछि उनीमाथि नैतिकता र आर्थिक आचरणमाथि प्रश्न उठेको थियो। सुशासनको चर्को नारा दिने र समाजसेवीका रूपमा आफूलाई चिनाउन खोज्ने गुरुङ केही दिन पहिला प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा नै अस्वाभाविक सम्पत्ति देखिएपछि धेरैले प्रश्न गरेका थिए। सार्वजनिक भएका तथ्यहरू हेर्दा स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र सुलभ अग्रवालसँगै गुरुङको पनि साझेदारी रहेको देखिएको थियो। भट्ट र अग्रवाल सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा हिरासतमा छन्। इन्सुरेन्सको प्रारम्भिक सेयर लगत सूचीको 49औं नम्बरमा सुदनको नाम देखिन्छ। उक्त कम्पनीमा उनले 25 लाख रुपैयाँ सेयर लिएको लगानी भएको देखिन्छ। उक्त कम्पनीमा दीपक भट्ट लगानी रहेको company Infinity Holdings, Jagadamba group तथा शङ्कर ग्रुपको लगानी रहेको देखिन्छ।
जसका सञ्चालकहरू हाल सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। तर उक्त इन्सुरेन्समा सेयर देखिए पनि सुधनले आफ्नो सम्पत्ति विवरणमा भने खुलाएका थिएनन्। सुधनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा होप होल्डिङ्स र अनुज प्रिमियर अपार्टमेन्ट्स नामक कम्पनीमा मात्रै संस्थापक सेयर लगानी भएको उल्लेख गरेका थिए। जसकारण यतिबेला उनको तीव्र विरोध भइरहेको थियो। बालेन शाह नेतृत्वको सरकारमा यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाएका दीपक कुमार शाह जिम्मेवारी सम्हालेको 15 दिन नपुग्दै विवादमा तानिएका थिए। उनले त पद नै गुमाउन परेको थियो। पत्नी जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा निरन्तरता दिएपछि उनको व्यापक विरोध भएको थियो। फलस्वरूप रासोपाले उनलाई राइट टु रिकलको व्यवस्था अनुसार फिर्ता बोलायो र उनको पद गुम्यो। दीपकसँगै स्वास्थ्य मन्त्री निशा मेहता पनि नियुक्तिको विषयले विवादमा तानिएकी थिइन्। मेहतालाई रासोपाले सचेत गराइसकेको छ। जनताको अपार विश्वास पाएको रासोपाका मन्त्रीहरू एकपछि अर्को विवादमा मुछिँदै गएका छन्। झण्डै 2/3 शक्तिशाली सरकारका मन्त्रीहरू नै विवादमा मुछिन थालेपछि नागरिक स्तरबाट विरोध हुन थालेको छ। पुराना राजनीतिक दलप्रतिको वितृष्णा आम नागरिकले रासोपालाई मत दिएर पोखेका थिए, तर रासोपा पनि एकपछि अर्को विवादमा मुछिएपछि आम नागरिकको विश्वास गुम्दै गएको देखिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सांसदहरूलाई रातो पासपोर्ट दिन विद्यमान कानून परिमार्जनको तयारी। कानूनी जटिलता हटाउन सभामुखको उपस्थितिमा राजनीतिक दलहरूबीच छलफल। इरानी सैन्य शक्ति अझै बलियो रहेको अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर शाखाको रिपोर्ट। अमेरिकी नेतृत्वको इरानको शक्ति उल्लेखनीय रूपमा कमजोर भएको दाबीमाथि प्रश्न। र भारतमा हुने साफ महिला च्याम्पियनसिपमा नेपालको समूहमा श्रीलङ्का र भुटान, डिफेन्डिङ च्याम्पियन बङ्गलादेश र भारत अर्को समूहमा। खेल मे 25 देखि जुन 6 सम्म हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी उपलब्ध गराउन विद्यमान कानून परिमार्जन गर्ने तयारी गरिएको छ। बुधबार सिंहदरबारमा सभामुख डोलप्रसाद अर्यालले दलका प्रमुख सचेतकहरूसँग प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी दिने विषयमा वर्तमान कानूनी व्यवस्थाका बारेमा छलफल गर्नुभएको हो। सांसदहरूले कूटनीतिक राहदानीको माग गरे पनि कसरी सहज बनाउने भन्ने बारेमा छलफल भएको राप्रपा प्रमुख सचेतक खुसबु ओलीले बताउनुभयो। ऐन र नियम कानून भन्दा माथि बाहिर गएर भन्दा पनि विद्यमान कानूनी व्यवस्थालाई नै परिमार्जित गर्ने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। राहदानी ऐनमा सरकारी कार्यक्रम वा विशेष काममा जाँदा तोकेका पदाधिकारीले मात्रै कूटनीतिक राहदानी पाउने व्यवस्था छ। तर सांसदहरू विशेष कार्यक्रम वा निमन्त्रणामा विदेश जानुपर्ने अवस्थामा अहिलेको नियमावली अनुसार कूटनीतिक राहदानी दिन नमिल्ने देखिएपछि त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारे राय सल्लाह लिने काम भएको उहाँको भनाइ छ।
तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन, तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ। पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो। सभामुखको भूमिका मलाई अति नै सराहनीय लागेको छ, किनभने उहाँले एउटा के गरिराख्नु भएको छ भने के गतिविधि भइरहेको छ भन्ने कुरामा सबै दललाई इन्क्लुड गरिराख्नु भएको छ, किनभने हामी सबै स्टेक होल्डर हो यो गभर्मेन्टको। त्यसले गर्दा उहाँको यो कुरा चाहिँ मलाई अत्यन्त सराहनीय लागेको छ। त्यो राम्रो पनि हो, किनभने हामीले पनि थाहा पाइराखेको छौँ कि गभर्मेन्टमा के भइरहेछ, के विषयहरू उत्थान भइरहेछ भनेर एज अ स्टेक होल्डर हामीले यो कुराहरूमा कन्ट्रिब्युट पनि गर्न पाइराखेको छौँ होइन। त्यही भएर यो उहाँको एप्रोच चाहिँ ठिक छ।
उहाँले सभामुख र दलका प्रतिनिधिबीच भएको छलफलका बारेमा आफ्ना दलमा छलफल गर्ने र पुनः सभामुखसँग छलफल गर्ने सहमति भएको धारणा राख्नुभयो। राप्रपा प्रमुख सचेतक ओलीले संसद सञ्चालन र सांसदहरूको समस्याका बारेमा सभामुखले सकारात्मक भूमिका खेलिरहनु भएको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले 100 रुपैयाँ भन्दा बढी मूल्यका घराशयी सामानमा पनि भन्सार लगाउने निर्णय फिर्ता लिन सरकारलाई सुझाव दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले 100 रुपैयाँ भन्दा बढी मूल्यका घरायसी सामानमा पनि भन्सार लगाउने निर्णयले सीमा क्षेत्रमा बस्ने बासिन्दालाई समस्या भएको भन्दै उक्त निर्णय फिर्ता लिन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको समिति सभापति कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। जनताको दैनिक आवश्यकताका आधारमा सीमा क्षेत्रमा रहेका बासिन्दाले भारतबाट केही सस्तोमा सामान ल्याउने गरेकोमा सरकारले कडाई गर्दा उनीहरूलाई समस्या भएको समितिको ठहर रहेको सभापति पौडेलले बताउनुभयो। समितिको छलफल र सदस्यहरूको सुझावका आधारमा जनताको आधारभूत आवश्यकतालाई समेत मध्यनजर गर्दै 100 रुपैयाँ भन्दा बढी मूल्यका घरायसी सामानमा पनि भन्सार लगाउनु फिर्ता लिनुपर्छ भन्ने निष्कर्ष रहेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको 2 साता बितिसक्दा पनि अन्तर्राष्ट्रिय स्तरको रेड नोटिस प्रक्रिया अघि नबढ्दा प्रकरण गुपचुप जस्तो देखिएको छ। कानुनी प्रक्रिया, कागजी आधार र प्रहरीको मौनताबीच यो विषय अझै अन्यलमै छ। यसले अनुसन्धानको पारदर्शिता र राज्य संयन्त्रको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध चैत 24 गते नै पक्राउ पुर्जी जारी भए पनि त्यसपछिको प्रक्रिया सोचे अनुसार अघि बढ्न सकेको छैन। विशेष गरी अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत जारी गरिने रेड नोटिस अहिलेसम्म जारी नहुनुले प्रकरणमाथि थप जिज्ञासा उत्पन्न गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि कानुनी रूपमा उनीहरूलाई नेपाल ल्याउने प्रक्रिया सुरु हुने आशा गरिएको थियो। तर 2 साता बित्दा पनि सो प्रक्रिया प्रारम्भिक चरणमै अल्झिएको देखिन्छ। प्रहरी प्रधान कार्यालय भने यस विषयमा औपचारिक रूपमा मौन छ। अनुसन्धान जारी रहेको भन्दै अधिकारीहरू सार्वजनिक प्रतिक्रिया दिनबाट पन्छिन थालेका छन्। यसले पारदर्शिता र जवाफदेहितामाथि प्रश्न उठाएको छ। सामान्यतया उच्च तहका व्यक्तिहरूसँग जोडिएका संवेदनशील मुद्दामा यस्तो मौनताले थप आशंका जन्माउने गर्छ। जानकार स्रोतका अनुसार पक्राउ पुर्जीकै आधारमा सिधै रेड नोटिसका लागि पहल गर्न मिल्दैन। त्यसका लागि पर्याप्त कानुनी आधार, प्रमाण र प्रक्रिया पूरा हुनुपर्छ। यही कारणले नेपाल प्रहरी अन्तर्गतको नेसनल सेन्ट्रल ब्युरोले अझै इन्टरपोलमा औपचारिक पत्रचार नगरेको बताइएको छ। यो अवस्थाले दुईवटा प्रश्न उठाउँछ। पहिलो, पक्राउ पुर्जी जारी गर्न पर्याप्त आधार पुगेको भए रेड नोटिस प्रक्रिया किन अघि बढेन? दोस्रो, यदि प्रक्रिया अपुरो थियो भने पक्राउ पुर्जी जारी गर्न हतार किन गरियो? देउवा दम्पति विरुद्ध अस्वाभाविक आर्थिक कारोबारको आशंकामा अनुसन्धान भइरहेको छ। यसमा परिवारका अन्य सदस्य र नातेदारहरूको कारोबार समेत जोडिएको छ। यस्ता मुद्दामा तथ्य र प्रमाण सङ्कलन जटिल हुने भएकाले प्रक्रिया ढिलो हुनु स्वाभाविक मानिन्छ। तर सार्वजनिक चासो उत्पन्न भएको अवस्थामा ढिलाइले अविश्वास बढाउने खतरा रहन्छ। अर्कोतर्फ देउवा दम्पति हाल विदेशमा छन्। उनीहरू उपचारका लागि सिङ्गापुर गएको र त्यसपछि हङकङ पुगेको जानकारी बाहिरिएको छ। उनीहरू अझै नेपाल नफर्कनुले पनि प्रकरणलाई थप जटिल बनाएको छ। यदि रेड नोटिस जारी भएको भए इन्टरपोलका सदस्य मुलुकहरूले उनीहरूलाई पक्राउ गर्न सक्ने अवस्था हुन्थ्यो। देउवाले भने यसअघि सार्वजनिक वक्तव्य जारी गर्दै आफूमाथिका आरोप अस्वीकार गरेका छन्। आफ्नो सम्पत्ति पारदर्शी रहेको र सबै विवरण सम्बन्धित निकायमा बुझाइसकेको दावी उनले गरेका छन्। यसले मुद्दालाई कानुनी मात्र नभई राजनीतिक बहसको विषय समेत बनाएको छ। यस प्रकरणमा विगतका केही विवादहरू पनि जोडिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर नेपाल टेलिकमसँग सम्बन्धित निर्णयसम्मका विषय पुनः चर्चामा आएका छन्। विश्लेषकका अनुसार यस्ता प्रकृतिका मुद्दामा कानुनी प्रक्रिया अत्यन्त सावधानीपूर्वक अघि बढाउनु पर्ने हुन्छ। कुनै पनि कमजोरीले अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वसनीयतामाथि असर पार्न सक्छ। त्यसैले प्रमाण सङ्कलन र कागजी प्रक्रिया पूरा नगरी रेड नोटिसमा हतार गर्नु जोखिमपूर्ण हुन सक्छ। तर सार्वजनिक दृष्टिकोण फरक छ। नागरिकहरू छिटो र स्पष्ट निर्णयको चाहना गर्छन्। विशेष गरी उच्च राजनीतिक व्यक्तित्वसँग सम्बन्धित मुद्दामा ढिलाइ हुँदा राज्य संयन्त्रमाथि अविश्वास बढ्न सक्छ। त्यसैले अहिलेको अवस्था गुपचुप जस्तो देखिए पनि भित्रभित्रै प्रक्रिया अघि बढिरहेको हुन सक्ने अनुमान गरिन्छ। तर जबसम्म आधिकारिक रूपमा प्रगति सार्वजनिक हुँदैन तबसम्म प्रश्नहरू कायम रहिरहनेछन्।
सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रियामा सुधार गर्दै ट्रायल पास गरी राजस्व तिरेपछि 24 घण्टाभित्र स्मार्ट कार्ड लाइसेन्स उपलब्ध गराउने व्यवस्था सुरु गरेको छ। यातायात व्यवस्था विभागले वर्षौंदेखि देखिँदै आएको लामो प्रतीक्षालाई अन्त्य गर्ने लक्ष्यसहित प्रणाली परिमार्जन गरेको जनाएको छ भने ट्रायल पासपछि 18 महिनाभित्र राजस्व नतिरे लाइसेन्स स्वत खारेज हुने प्रावधान पनि लागू गरिएको छ।
सरकारले सवारी चालक
तर चिपविहीन क्यूआर कोडयुक्त लाइसेन्सप्रति विश्वसनीयताबारे प्रश्न उठिरहेका बेला सरकार भने यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरक्षित रहेको दावी गर्दै छिटो सेवा दिने योजनामा अघि बढिरहेको छ। गोरख रावतको रिपोर्ट।
लाइसेन्स वितरण प्रक्रियामा सुधार ल्याउँदै ट्रायल पास गरी राजस्व तिरेपछि 24 घण्टाभित्रै लाइसेन्स उपलब्ध गराउने व्यवस्था लागू गरेको छ। यातायात व्यवस्था विभागले वर्षौंदेखि सेवाग्राहीले भोग्दै आएको लामो प्रतीक्षा अन्त्य गर्ने लक्ष्यसहित नयाँ प्रणाली सुरु गरेको जनाएको छ। विभागका अनुसार ट्रायल पास गरेपछि होइन, तर राजस्व बुझाएपछि 24 घण्टाभित्र स्मार्ट कार्ड तयार हुने गरी सफ्टवेयर प्रणाली परिमार्जन गरिएको छ। साथै ट्रायल पास गरेको मितिबाट 18 महिनाभित्र राजस्व नतिरे लाइसेन्स स्वतः खारिज हुने कानुनी प्रावधान पनि रहेको विभागले जनाएको छ।
हामीले अथवा नेपाल सरकारले 24 घण्टाभित्रमा जुन लाइसेन्स चाहिँ प्रिन्ट गरेर दिने सेवा गरेको हातमा भन्ने छ, त्यसको लागि हामीले सिस्टम तयार पारिसकेको छौँ र यो ट्रायल पनि गरेर ट्रायल पनि हाम्रो सक्सेस भइसकेको अवस्था छ र यो सुरु पनि भइसकेको अवस्था छ। तर हामीले एउटा बुझ्नुपर्ने कुरो के छ भने पास गरेको 24 घन्टामा होइन, फेरि यो पास गरेसाथ उहाँले लाइसेन्स पाउने होइन। पास गरेपछि उहाँले राजस्व तिर्नुपर्ने हुन्छ। राजस्व तिरिसकेको 24 घन्टाभित्रमा भन्ने हो फेरि यो। अब कसै कसैले पास गर्नुहुन्छ, पास गरिसकेपछि मेरो लाइसेन्स आएन भन्नु होला, फेरि उहाँहरूलाई राजस्व तिर्नलाई नेपाल सरकारले 18 महिनाको समयावधि पनि दिएको छ। 18 महिनामा उहाँले जहिले पनि राजस्व तिर्न सक्ने हुनुभयो भनेपछि राजस्व तिरिसकेपछि उहाँको सिस्टममा, हाम्रो सिस्टममा, सेन्ट्रलाइज सिस्टममा उहाँको डेटा आउँछ। त्यो डेटालाई हामीले बेलुका 5 देखि 6 बजेको टाइममा चाहिँ प्रिन्टको लागि हामीले सुरक्षित मुद्रण केन्द्रलाई हामी डेटा उपलब्ध गराउँछौँ।
तर नयाँ प्रणालीसँगै विवाद पनि देखिएको छ। हाल वितरण भइरहेका लाइसेन्स पुरानो प्रणालीको हो। चिप बिनाको लाइसेन्स पहिले पनि समयमै दिने गरिएको थियो। यद्यपि चिप राख्न थालेपछि सेवाग्राहीले लाइसेन्स समयमै नपाएका हुन्। अहिले योभन्दा पहिले दिइँदै आएको चिप नभएको लाइसेन्स वितरण थालिएको हो। पहिले जस्तो स्मार्ट चिप नराखी क्यूआर कोड प्रयोग गरिएको छ। चिपविहीन लाइसेन्स वितरण हुन थालेपछि यसको गुणस्तर र विश्वसनीयतामाथि प्रश्न उठ्न थालेका छन्। यस विषयमा सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले भने नयाँ लाइसेन्स अन्तर्राष्ट्रिय स्तरको भएको दावी गरेको छ। मन्त्रालयका अनुसार क्यूआर कोड प्रविधि इन्क्रिप्टेड, कपी प्रोटेक्टेड र सुरक्षित रहेको छ, जसमा 39 वटा सुरक्षा विशेषता समावेश गरिएको छ। साथै सम्पूर्ण उत्पादन प्रक्रिया अफलाइन प्रणालीमा आधारित भएकाले डेटा चुहावटको जोखिम नहुने दावी गरेको छ। सरकारले सार्वजनिक गरेको कार्यसूचीमा लाइसेन्स वितरण प्रक्रियालाई छिटो, सहज र प्रभावकारी बनाउने तथा भविष्यमा कुरियर मार्फत सेवाग्राहीसम्म लाइसेन्स पुर्याउने योजना पनि समेटिएको छ। यसले सेवाग्राहीलाई लामो समय लाइन बस्नुपर्ने झन्झट अन्त्य हुने अपेक्षा गरिएको छ।
मिडियामा आएको कुरा अनुसार चाहिँ अब राम्रै सुनिएको छ, तर अब सेवा लिन पाएको छैन। आज पहिलोचोटि आउँदैछु म। त्यो 3 वर्ष अगाडिको मेरो लाइसेन्स लिनु थियो। मैले अनलाइनमा चेक गर्दाखेरि मेरो प्रिन्ट भइसकेको कुरा थाहा पाएपछि म अहिले आएको हो, होइन। अब सर्भिस कस्तो छ, के छ, अथवा मेरो लाइसेन्स यहाँबाट दिने हो कि अथवा कहाँबाट दिने त्यो पनि मलाई थाहा छैन। अब यहाँ आएपछि थाहा होला भनेर म बुझ्न मात्रै आएको आज। तर मैले अनलाइनमा चेक गर्दाखेरि चाहिँ मेरो प्रिन्ट भइसकेको छ। धेरै मान्छेहरू काठमाडौँको, देशको 77 जिल्लाको मान्छेहरू काठमाडौँ बस्छन्। मैले यहाँबाट ट्रायल दिएको छु। मेरो घर उदयपुर हो, तर अब मेरो लाइसेन्स उदयपुर गयो, मलाई मोबाइलमा एउटा पनि मेसेज पनि आएको छैन, जानकारी पनि आएको छैन। बिना जानकारी मेरो लाइसेन्स उदयपुर गयो भने त मलाई अर्को झन्झट भयो नि त, किनकि मैले उदयपुर नगएको कति समय भइसक्यो। त्यसले गर्दा यो चाहिँ मोबाइलमा पहिले मेसेज आएर, मेसेज दिएर, त्यो मेसेजमा टाइम दिएर, त्यो टाइम पिरियडभित्र लिन आएन भने चाहिँ त्यसपछि चाहिँ जिल्लामा या घरमा पठाइदिने व्यवस्था गरेदेखि राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
यद्यपि कार्यान्वयन पक्षमा चुनौती अझै कायमै छ। हाल करिब 21 लाख लाइसेन्स छाप्न बाँकी छन्। यही कारण धेरै सेवाग्राही रसिदकै भरमा वर्षौंदेखि सवारी चलाउन बाध्य छन्। सुरक्षण मुद्रण केन्द्रसँग 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने सम्झौता भए पनि लक्ष्य अनुसार काम सम्पन्न हुन सकेको छैन। वैशाख 12 को समयसीमा नजिकिँदा हालसम्म करिब 8 लाख मात्र लाइसेन्स छापिएको छ। गत भदौमा भएको आन्दोलनका क्रममा विभागको कार्यालयमा आगजनी हुँदा मेसिन र सर्भर क्षतिग्रस्त भएपछि छपाईको जिम्मेवारी सुरक्षण मुद्रण केन्द्रलाई दिएको थियो। प्राविधिक समस्या, पुरानो सर्भर र बढ्दो कामको चापका कारण ढिलाइ भएको विभागले जनाएको छ। विभागले अब असार मसान्तसम्म सबै ब्याकलग अन्त्य गर्ने र नयाँ लाइसेन्स 24 घण्टाभित्रै वितरण गर्ने लक्ष्य राखेको छ। हाल दैनिक करिब 40,000 लाइसेन्स छापिँदै आएको छ भने विदेश जाने नागरिकका लागि आवश्यक लाइसेन्सलाई प्राथमिकता दिएको छ। सरकारका यी दाबी र योजनाबीच सेवाग्राही भने अझै कार्यान्वयनको पर्खाइमा छन्। 24 घण्टामै लाइसेन्स पाउने व्यवस्था व्यवहारमा कतिको प्रभावकारी हुन्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानी सैन्य शक्ति अझै बलियो रहेको अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर शाखाको रिपोर्ट। अमेरिकी नेतृत्वको इरानको शक्ति उल्लेखनीय रूपमा कमजोर भएको दाबीमाथि प्रश्न। र भारतमा हुने महिला साफ च्याम्पियनसिपमा नेपालको समूहमा श्रीलङ्का र भुटान, डिफेन्डिङ च्याम्पियन बङ्गलादेश र भारत अर्को समूहमा खेल मे 25 देखि जुन 6 सम्म हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर शाखाको नयाँ रिपोर्टले अन्तर्राष्ट्रिय स्तरमा हलचल मच्याएको छ। रिपोर्टले इरानको सैन्य क्षमता धेरै हदसम्म बलियो रहेको दावी गरेको छ। यसले अमेरिकी नेतृत्वको हालैको भनाइमाथि प्रश्न समेत उठाएको छ। रिपोर्ट अनुसार डोनाल्ड ट्रम्प र रक्षा मन्त्री पिट हेक्सेथले पहिले इरानको सेनाले भारी क्षति बेहोरेको छ र हालैका झडपहरू पछि यसको शक्ति उल्लेखनीय रूपमा कमजोर भएको दावी गरेका थिए। यद्यपि पेन्टागनको गुप्तचर रिपोर्ट यी दावीहरूसँग पूर्ण रूपमा असहमत देखिन्छ। आन्तरिक गुप्तचर मूल्याङ्कनको बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धविराम थप विस्तार गर्ने घोषणा गरेका छन्। उनले यो निर्णयको कारणको रूपमा पाकिस्तानी नेतृत्वबाट योजनाबद्ध सैन्य हमला ढिलाइ गर्न गरिएको प्रत्यक्ष अपिललाई उद्धत गरेका छन्। अघिल्लो समय सीमाभन्दा केही घण्टा अघि यो घोषणा गरिएको सार्वजनिक गरिएको थियो। यद्यपि उक्त घोषणाको इरानबाट तुरुन्तै विरोध भयो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 6 खर्ब 94 अर्ब 5 करोड रुपैयाँका वस्तु तथा सामान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने 80 अर्ब 44 करोड रुपैयाँ अर्थात् 13% बढी आयात भएको हो। गत आर्थिक वर्षको 9 महिनामा भने 6 खर्ब 13 अर्ब 61 करोड रुपैयाँ बराबरका वस्तु तथा सामान आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षमा वीरगञ्ज नाका हुँदै हुने आयातमा बढोत्तरी भएको बताउनुभयो। यो नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 48 अर्ब 16 करोड रुपैयाँको 5 थरीको पेट्रोलियम पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 1 खर्ब 40 अर्ब 10 करोड रुपैयाँको पेट्रोलियम पदार्थको आयात भएको थियो। चालु आर्थिक वर्षको 9 महिनामा 62 अर्ब 26 करोड रुपैयाँ पर्ने फलाम तथा फलामबाट बनेका सामान आयात भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा भने 55 अर्ब 9 करोड रुपैयाँका फलाम तथा फलामबाट बनेका सामान भित्रिएको भन्सार कार्यालयका सूचना अधिकारी विष्टले बताउनुभयो। चालु आर्थिक वर्षको 9 महिनामा 50 अर्ब 40 करोड रुपैयाँको भटमासको कच्चा तेल आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 38 अर्ब 15 करोड रुपैयाँको भटमासको कच्चा तेल आयात भयो। चालु आर्थिक वर्षको 9 महिनामा 49 अर्ब 13 करोड रुपैयाँ पर्ने मेसिनरी तथा पाटपूर्जा आयात भएको छ। गत आर्थिक वर्षको 9 महिनामा भने 40 अर्ब 57 करोड रुपैयाँको मेसिनरी तथा पाटपूर्जा भित्रिएको थियो। आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 77 अर्ब 66 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भारतको गोवामा हुने महिला साफ च्याम्पियनसिप प्रतियोगिताको समूह विभाजन भएको छ। मे 25 देखि जुन 6 सम्म सञ्चालन हुने प्रतियोगिताका लागि सार्वजनिक समूह विभाजन अनुसार नेपाल समूह एमा परेको हो। यस समूहमा अन्य टिममा श्रीलङ्का र भुटान रहेका छन्। महिला साफ च्याम्पियनसिप 2026 को बुधबार ड्र निकालिएको हो। डिफेन्डिङ च्याम्पियन बङ्गलादेश आयोजक भारतसँगै समूह बीमा परेका छन्। यो समूहको तेस्रो टिम मालदिप्स रहेको छ। श्रीलङ्का सन् 2019 पछि सेमिफाइनलमा पुग्न सकेको छैन। भुटान भने त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2022मा भएको प्रतियोगितामा अन्तिम चारमा प्रवेश गरेको थियो। अब यस संस्करण बङ्गलादेश ह्याट्रिक गर्ने दाउमा हुनेछ। मालदिप्स भने अन्तिमपल्ट 2016मा सेमिफाइनलमा पुगेको टोली हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दल रासपा महाधिवेशन तयारीमा जुट्यो। आगामी 5 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने तयारी। अधिवेशनको निर्णयसँगै रासपाभित्र शक्ति सङ्घर्ष सुरु। मतदाताको अपार विश्वास पाएर गठन भएको बालेन्द्र सरकारले क्रमश विश्वास गुमाउँदै एकपछि अर्को मन्त्री विवादमा गृहमन्त्री गुरुङले दिए राजीनामा। सांसदहरूलाई रातो पासपोर्ट दिन विद्यमान कानून परिमार्जनको तयारी। कानूनी जटिलता हटाउन सभामुखको उपस्थितिमा राजनीतिक दलहरूबीच छलफल। इरानी सैन्य शक्ति अझै बलियो रहेको अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर शाखाको रिपोर्ट। अमेरिकी नेतृत्वको इरानको शक्ति उल्लेखनीय रूपमा कमजोर भएको दाबीमाथि प्रश्न। र भारतमा हुने महिला साफ च्याम्पियनसिपमा नेपालको समूहमा श्रीलङ्का र भुटान, डिफेन्डिङ च्याम्पियन बङ्गलादेश र भारत अर्को समूहमा। खेल मे 25 देखि जुन 6 सम्म हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।